निश्चित रूपले हामीले सुन्यौँ दुःखद घटना मलेसियामा पर्सागढी नगरपालिकाको हाम्रो एकजना युवक देहान्त भयो भन्ने कुरा हामीलाई जानकारीमा आयो। त्यसपछि हामीले शाखागत रूपमा मैले आफै पनि विशेष पहल कदमी गरेर पहिला त्यो लास हामीले चाहिँ आफ्नो देशमा भित्र्याउने कुराहरू चाहिँ त्यसमा हामीले पहल कदमी गरौँ भन्ने किसिमले हामीले सम्बन्धित निकायहरूमा पहल कदमी गऱ्यौँ। त्यसपछि छिट्टै नै हाम्रो लास आज बिहान अब सब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवतरण भएको लासलाई शव वाहनबाट अब बिहान सबेरै हामीले निजको निवास स्थानमै ल्याउने काम।
सुरक्षित अप्रवासन के सम्बन्ध में पर्सागढी में जौन कार्यक्रम संचालन में बा सामी के प्रोजेक्ट, एकरे विषय में बातचीत करे खातिर पर्सागढी के मेयर साहब बानी गोकर्ण पाठक। नमस्ते, स्वागत छ यहाँ।
हस्, धन्यवाद।
आजको जुन मनुवा बजारको एउटा घटना भयो, यसमा हाम्रो पालिकाको र सामी प्रोजेक्टको के कसरी तपाईहरुले पहल गर्नुभयो?
निश्चित रूपले हामीले सुन्यौँ दुःखद घटना मलेसियामा पर्सागढी नगरपालिकाको हाम्रो एकजना युवक देहान्त भयो भन्ने कुरा हामीलाई जानकारीमा आयो। त्यसपछि हामीले शाखागत रूपमा मैले आफै पनि विशेष पहल कदमी गरेर पहिला त्यो लास हामीले चाहिँ आफ्नो देशमा भित्र्याउने कुराहरू चाहिँ त्यसमा हामीले पहल कदमी गरौँ भन्ने किसिमले हामीले सम्बन्धित निकायहरूमा पहल कदमी गऱ्यौँ। त्यसपछि छिट्टै नै हाम्रो लास आज बिहान अब सब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवतरण भएको लासलाई शव वाहनबाट अब बिहान सबेरै हामीले निजको निवास स्थानमै ल्याउने कामहरू गरियो। अनि त्यसपछि हामीले उल्लेखित लासलाई अब बिहान म सबेरै पुगेको थिएँ। लास पुग्ने समयमै म आफै मेरो पालिकाको नागरिकको लास आइरहेको छ भन्ने कुरा मलाई जानकारी भइसकेकै थियो, पहिल्यै पूर्व जानकारी थियो आइरहेछ भन्ने कुराहरू। अनि म त्यहाँ सबै पुगेँ। त्यसपछि पुलिसलाई बोलाएँ। त्यसपछि लास बुझ्ने सवालमा त्यसपछि पटेर्वाको पुलिसलाई मैले खबर गरेँ कि अब यस्तो किसिम छ, यसलाई के गर्नुपर्छ भन्ने सवालमा होइन सबै प्रक्रियाहरू पुरा गरिसकेको छ, अब तपाईँहरूको रोबरमा चाहिँ सम्बन्धित घरपेटीलाई बुझाइदिए हुन्छ भन्ने कुरा प्रहरीबाट आइसकेपछि अनि हामीले सो लासलाई चाहिँ मुचुल्का र भिडियो समेत गरेर लास खोल्ने सवालमा चाहिँ बाक्सा खोल्ने सवालमा चाहिँ पुरै त्यहाँ भएका लाछाप लगाइएका विषयवस्तु देखेर सबै खोलेर हामीले चाहिँ त्यो लास निकाल्यौँ। र
मेयर साहब, त्यो बक्समा मोबाइल थियो, कपडा थियो, डोरी थियो, कागजातहरू पनि थियो। घर परिवारको मान्छेहरूले के भनिराख्नु भएको छ भने कि हामीले कागज पढेनौँ, कागजमा के लेखेको छ, कागजमा के लेखेको थियो?
त्यो कागजमा के लेखेको थियो त्यो त निश्चित रूपले मैले पनि पढिनँ त्यो, तर खास गरिकन कागजमा लासको माथि चाहिँ एउटा प्लास्टिकमा उसको एउटा प्यान्ट, एउटा गन्जी, मोबाइल थियो। बाँकी कागजहरू त्यो कागजहरू चाहिँ त्यसमा थिएन खास गरिकन त्यो कुरा हो। अब प्राय जस्तो विदेशबाट आउने लासहरूमा अनि डोरी त्यो भित्र पहेँलो रङ मिश्रित डोरी एउटा थियो, बाँकी अब त्यो त्यहाँभित्र थिएन।
जस्तै अब पर्सागढीबाट सयौँको सङ्ख्यामा यहाँको नेपाली दाजुभाइ दिदीबहिनीहरूले वैदेशिक रोजगारमा जानुभएछ। पर्सामा पर्सागढी, वीरगञ्ज महानगरपालिका, सखुवा प्रसौनी र ठोरी चारवटा पालिकामा यो सामी प्रोजेक्ट पनि लागू भएको छ। यसले गर्दाखेरि वैदेशिक रोजगारमा जानेहरूलाई कसरी सहयोग गरिरहेको छ र तपाईँको कार्यक्रममा लागू हुनुभन्दा अगाडिको अभिप्राय के थियो? अब जस्तै नेपाल सरकारको अथवा वैदेशिक रोजगार बोर्डको के अभिप्राय थियो कि यो कार्यक्रम यहाँ लागू भइसकेपछि यहाँको युवाहरूले यसरी फाइदा पाउनेछन्, यस पछाडिको के छ कारण?
निश्चित रूपले अब वैदेशिक रोजगारमा सकभर त हामी स्वदेशमै रोजगारीको सृजना गर्नुपर्छ भन्ने मान्यता राख्छौँ, तर बाध्यतावश विदेशमा जाने साथीहरूलाई अथवा नागरिकहरूलाई हामी के विनम्रतापूर्वक अनुरोध गरिरहेका छौँ भने विदेशमा जाँदा विदेशमा जानुभन्दा अगाडिले हामीले के के त्यहाँका त्यो देशको ऐन, त्यो देशको कानुन, श्रम व्यवस्था लगायत प्रचलित कानुन र कानुनले व्यवस्था गरेका कुराहरू सबै कुराहरू बुझेर मात्रै जानुहोस् हामी भन्छौँ। र हामीले पटक पटक त्यो कुराहरू आह्वान पनि गरिरहेका छौँ। हाम्रो पालिकाले आफै श्रम स्वीकृति गर्छ। श्रम स्वीकृति गरिरहँदा पनि हामीले भनिरहेका हुन्छौँ, तपाईँ विदेशमा जाने सवालमा बुझ्नुपर्ने कुराहरू सम्पूर्ण कुराहरू बुझ्नुहोस्, ताकि भोलिको दिनमा हामी चाहिँ विचलित नपरौँ भन्ने ढङ्गले हामीले बार बार सम्बन्धित व्यक्तिलाई कुरा गरिरहेका छौँ। मैले आजै पनि हाम्रो रोजगार संयोजकलाई मैले भने कि अब हामीले बार बार तपाईँहरूले सबै सूचनाहरू सम्प्रेषण गर्नु, मेरो सचिवालय मार्फत हर समय नागरिकहरूलाई यो सचेतना हामीले गराउने र बेला बेलामा हामीले चाहिँ नागरिकहरूलाई चाहिँ यसको बारेमा जानकारी गर्नुपर्छ भन्ने कुराहरू हामीले राखिरहेका छौँ। र अर्को कुरा, विदेशबाट गएर फर्केर आएका व्यक्तिहरूलाई हामीले खास गरिकन त्यस्ता किसिम यो युवाहरू जसले केही सिप सिकेका छन्, त्यो सिप चाहिँ आफ्नो भूमिमै उपयोग गर्नको लागि चाहिँ हामीले यो हामीले चाहिँ त्यसको लागि चाहिँ पुनर् एकीकरणको कार्यक्रम पनि यो पालिकामा चलेको छ। हामीले गत साल पनि हामीले 21वटा व्यक्तिहरूलाई अब उहाँको सिप जुन छ, जुन कुरा सिक्नु भएको छ, त्यो हामीले पालिकाले आह्वान गरेर उहाँहरूसँग निवेदन लिएर वैदेशिक रोजगारमा गएका प्रमाणहरूको तथ्यको आधारमा हामीले छानौट गरेर हामीले चाहिँ प्रविधि हस्तान्तरण पनि गरेका छौँ गत आर्थिक वर्षमा। र हामीले यसरी चाहिँ समग्र रूपमा चाहिँ त्यसबाहेक पनि यो कार्यक्रमले विदेशमा गएका नागरिकहरूलाई हामीले विभिन्न सचेतनामूलक कार्यक्रम, विदेशमा गएको त्यो गए जसको गार्जियन गएका छन् उसका व्यक्तिहरूलाई बचत कसरी गर्ने भन्ने सवालमा पनि हामीले सचेतना गराएका छौँ। यसरी समग्र रूपमै हामीले चाहिँ चेतनामूलक, शिक्षामूलक र समग्रमा चाहिँ पुनः एकीकरणका कार्यक्रमहरू पनि पर्सागढी नगरपालिकामा सञ्चालन भइरहेको छ।
अर्कोतिर सिकेन्द्र सहनीकै घटनालाई हेर्ने हो भने ऊ एउटा कम्पनीमा गयो, त्यसपछि अर्को कम्पनीमा भागेर काम गरिरहेको थियो, जसले गर्दाखेरि क्षतिपूर्ति पाउने अवस्थाबाट ऊ वञ्चित भयो। विदेशमा जाने नागरिकहरूलाई, पर्सागढीवासीहरूलाई तपाईँको म्यासेज के छ? यदि लिगली विदेश गइराख्नु भएको छ भने कसरी त्यहाँ काम गर्ने, त्यहाँको सरकारको गाइडलाइन, त्यहाँको कम्पनीको गाइडलाइनलाई कसरी फलो गर्दाखेरि बेटर होला? र त्यहाँ अब जस्तै सुनिन्छ कि विदेशमा आफ्नै साथीभाइहरूबाट बढी असुरक्षितको वातावरण हुन्छ, कसैले खुकुरी हानिदिन्छ, कसैले मारिदिन्छ, कसैले टर्चर दिन्छ, यहाँबाट कर्जा लिएर गएकाहरूले पनि कर्जाको तनाव, किस्ताको तनाव, के भन्न चाहनुहुन्छ?
निश्चित रूपले हामीले त पहिले पनि भनिसकेँ कि विदेशमा सकभर त हामी आफ्नै देशमा रोजगारको सृजना गरेर हाम्रा युवा शक्तिलाई यहीँ राख्न सके धेरै राम्रो, तर बाध्यतावश जानु परे पनि मैले पहिले पनि भने यो देशको त्यो देशको ऐन कानुन श्रम सबै कुराहरू बुझ्नुहोस् र जहाँ र अनलिगल नजानुहोस्। कतिपय हाम्रा नागरिकहरू अब विदेशी भूमिबाट पनि गएको हामीले पाउँछौँ, तर नेपालबाटै जानुहोस् र सम्पूर्ण कुराहरू बुझेर जानुहोस् र जहाँ जानुभएको छ त्यहीँ काम गर्नुहोस्। आज जुन समस्याहरू हाम्रो बिचमा देखा परेको छ कि जो व्यक्ति त्यहाँ बित्नुभयो, मर्नुभयो, आज उहाँ जुन कम्पनीमा जानुभएको मैले सुनेअनुसार, अब यो मलाई प्रष्ट थाहा छैन, तर मैले आजसम्म बुझेअनुसार उहाँ जुन कम्पनीमा जुन काम गर्नको लागि जानुभयो त्यो कम्पनी छोडेर अन्त काम गर्ने भएको भन्ने कुरा बुझिन आएको छ। अब त्यो तथ्यगत रूपमा भन्दा पनि त्यस ढङ्गको मैले सूचना पाएको छु, जसले गर्दा अब अकाल मृत्यु भएका व्यक्तिहरूलाई जुन सुविस्ता दिने जुन व्यवस्था छ त्यसबाट चाहिँ हामी प्रयास त गर्छौँ, तर मलाई लाग्छ त्यो सम्भावना कति रहन्छ, त्यो न्यूनै रहन्छ कि भन्ने हाम्रो बुझाइ छ। तर हामी अब यो लासै ल्याउन पनि हामीलाई धेरै कठिन थियो, धेरै कठिन थियो। हामीले अत्यन्तै मेहनत गरेर, अत्यन्तै यो समन्वय गरेर हामीले यो लास ल्याएका हौँ।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त मेरो पनि यहाँलाई धेरै धन्यवाद। यहाँले आफ्नो मिडिया मार्फत हाम्रो पर्सागढी नगरपालिकाको यो सवालमा जुन कुराहरू राख्ने र यहाँहरूको मिडिया मार्फत सार्वजनिक गर्ने अवसर दिनुभएको यहाँ लगायत यहाँको टिमलाई म पर्सागढी नगरपालिकाको तर्फबाट, म आफ्नो तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।